तेरो आचरण मिल्दैन, तेरो विचार मिल्दैन, तसँग दुष्ट भावभन्दा अरू केही छैन। त्यसै कारणले गर्दा यो दुष्ट विचार तँबाट हटाइदे, यो कर्म गर्न छाडिदे, त आफ्नो बाटो लागे दैत्य, मलाई योग गर्न दे, ध्यान गर्न दे, साधना गर्न दे।
दुष्ट कर्म नै हामी दैत्य कुलको कुल धर्म हो। यदि तिमी तिम्री पुत्री दिन मान्दैनौ भने तिम्रो अन्त्य गरेर म तिम्री पुत्रीलाई पार्नेछु।
मायाहार मया कृत्या व्यञ्जनम कृपदर्शनम। मेरो युद्ध गर्ने स्वभाव त होइन, झगडा गर्ने विचार त होइन, मसँग त्यस्तो खालको भावना पनि छैन, दुष्ट बुद्धि पनि छैन। मेरा पुर्खाले गरेनन्, मेरा पिताले गरेनन्, मेरा कोही कसैले पनि यस्तो कर्म गरेनन्, मलाई किन बाध्य बनाउँदैछस्?
त्यसैले हे वृद्ध ऋषि, यदि तिमी युद्धका निमित्त तत्पर छैनौ भने तिम्री पुत्री स्वयं मलाई सुम्पिदेऊ।
नाहं चन्यन्ति भोक्ष्याणि श्रुत्वा भीमलिकार्जुनम्। यो असम्भव कुरालाई किन जिद्दी गर्छौ ए दैत्य? यो असम्भव कुरालाई हेर, मेरो छोरी कस्ती छ, फुल जस्ती, तेरो शरीर हेर कस्तो, देख्दैमा डरलाग्दो, आचरण त्यस्तै छ, विचार त्यस्तै छ। त्यस कारणले गर्दाखेरि कहिल्यै पनि यो ऋषि सन्तान दैत्यको हुन सक्दैन, सक्दैन।